हुन्छ, मूल्याङ्कन हुन्छ। या फाइदामा अलिकति किन भन्नेमा थोरै यहाँ छ, त्यो पनि हेर्नु। अब त्यही उद्देश्यसँग जोड्नै सकिन्छ यसलाई। नेप्सास किन त भन्दा पहिलो कुरा जनरल पर्पज फाइनेन्सियल स्टेटमेन्ट तयार हुने साथै समग्र देशको आर्थिक अवस्था प्रस्तुत हुने हुनाले नेप्सास बनाउनु पर्यो। भनेको तपाईँ के हुन्छ भने सरकारी लेखामा विनियोजन, राजस्व, धरौटी लगायत 7वटा क्षेत्र पढिन्छ त्यहाँ, होइन? ती 7वटा क्षेत्रको छुट्टा छुट्टै डकुमेन्टले एकै ठाउँमा ल्याउँछ, यसले एकत्रित गर्छ। त्यो भएर चाहिँ यसको बनाउनु पर्ने कारण के भने जनरल पर्पज फाइनेन्सियल स्टेटमेन्ट तयार हुने र समग्र देशको आर्थिक अवस्था प्रस्तुत हुने हुनाले नेप्सास चाहिएको हो। अर्को पारदर्शिता र जवाबदेहिता प्रवर्धन हुने भनेको नेप्सासबाट के भने सबै खालका इन्फर्मेसनहरू एकै ठाउँ आउँछ। जब इन्फर्मेसन एकै ठाउँ आउँछ, पारदर्शी हुन्छ, सँगसँगै त्यहाँ जवाब दिने पाटो पनि सँगै आउँछ। त्यो भनेको अर्को सम्बन्धित निकाय र प्रतिवेदक निकायको नगद अवस्थाको स्पष्ट स्थिति देखिने भनेको कुन सम्बन्धित निकाय हो र प्रतिवेदक निकायहरूमा कति नगद छ त, नगदको पैसा कति रहेको छ सरकारको भन्ने कुरा सजिलैसँग त्यहाँबाट थाहा पाउन सकिन्छ। सजिलैसँग थाहा पाउन सकिने हुनाले पनि यसको महत्त्व छ, आवश्यकता छ, उद्देश्य छ भन्न खोजेको। अर्को तयार हुने समग्र वित्तीय विवरण अन्य राष्ट्रसँग तुलना गर्न सकिन्छ, किनभने त्यहाँ चाहिँ प्राप्ति र भुक्तानीको अवस्था जस्तो क्यास बेसिस नेप्सास भनेपछि त अब नेपालले नेप्सास भन्यो होइन, मलेसियाले के भन्यो एमसास, एमपिएसएस भन्छ, Malaysian public sector accounting standard भन्छ। पाकिस्तानले के भन्छ पिपिएसएस। भनेको जब आइएफएससीको पालना गरेपछि त आइएफएससीको पालना गरेपछि नेपालले नेप्सास बनायो, मलेसियाले एमसास बनायो, पाकिस्तानले पिपिएसएस बनायो, भुटानले बिप्सास बनायो। फेरि यसरी एक देश र अर्को देश पनि तुलना गर्न सकिन्छ। त्यस्तै तपाईँको चाहिँ मापदण्डमा आधारित लेखाङ्कन र प्रतिवेदन गर्दा शुद्धता कायम हुन्छ। पक्कै पनि मापदण्डमा आधारित भएपछि त्यहाँ लेखाङ्कन गर्ने प्रतिवेदन गर्ने कुराहरू आएपछि त पक्कै पनि त्यो मिस्टेक हुने सम्भावना त कम हुन्छ। त्यो त भने हुन्छ प्राप्तिमा राख, भुक्तानीमा राख, तिमीले चाहिँ नगदको तुलना यसरी गर भने हुन्छ, त्यो अनुसार गरिन्छ। सबै कारोबारलाई समेट्छ यसले। तेस्रो पक्ष कारोबार भनेको यो चाहिँ कमिटमेन्ट्सहरू, प्राविधिक सहायताहरू पनि यसले कभर गर्ने हुनाले यो आवश्यक छ। अर्को वित्तीय विवरणमा एकरूपता हुन्छ। आज सङ्घले, प्रदेशले, स्थानीय तहले तिनै तहले बनाउने मलय फारम 270 नै हो। हरेकमा चाहिँ यही प्राप्ति र भुक्तानी, नगदको अवस्था सबैमा एकै खालले प्रस्तुत हुन्छ। अर्को वित्तीय नियन्त्रणलाई सहयोग पुर्याउँछ। वित्तीय नियन्त्रण जुन अघि नियमनलाई मिल्छ, नियम जस्तो नियन्त्रण भनेको नियमन पनि त हो नि, नियमन गर्ने, अनुगमन गर्ने, नियन्त्रण गर्ने पाटो हुन्छ। अर्को यहाँ समन्वयको कुरा आउँछ। यो सम्बन्धित निकायहरू महालेखा नियन्त्रक, महालेखा परीक्षक कार्यालयबाट प्रमाणित हुने हुँदा सबैको जवाबदिता हुन्छ। यो त लेखा परीक्षकले पनि प्रमाणित गर्नुपर्छ यो वित्तीय प्रतिवेदन त। अर्को प्रतिवेदन पर्दैन, तर नेप्सास चाहिँ प्रतिवेदन गर्नुपर्छ। भनेको साधारण वित्तीय प्रतिवेदन महालेखा परीक्षक प्रमाणित गर्नु पर्दैन, तर नेप्सास चाहिँ गर्नुपर्छ। त्यो सबैको जवाबदिता त्यहाँ भयो। त्यसै गरी डाटाबेस तयार गर्न सहयोग पुग्छ। भनेको हाम्रो जति पनि फाइनेन्सियल इन्फर्मेसन आउने डाटाबेसहरू छन् त्यो बनाउन सपोर्ट गर्छ र कर्मचारीको क्षमता विकास गर्न अवसर प्रदान हुन्छ भने यसरी यो कारणले आवश्यकता छ, नेप्सास चाहिँ बनाउनु पर्ने हुन्छ। अब वाणिज्य ब्याङ्क भन्नुभयो भने तपाईँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क भन्नुभयो भने राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्कको लेखा परीक्षण महालेखा परीक्षकको परामर्शमा दर्तावाला लेखा परीक्षकबाट हुन्छ। अरू वाणिज्य ब्याङ्कको लेखा परीक्षण दर्तावाला लेखा परीक्षकबाट हुन्छ, महालेखा परीक्षक कन्सर्न हुँदैन। तिनीहरू सरकारी जुन वाणिज्य ब्याङ्कहरू छन् ती सरकारी वाणिज्य ब्याङ्कहरू अधिकांश स्वामित्व भएका हुन्। अधिकांश स्वामित्व भएको हुनाले चाहिँ ती वाणिज्य ब्याङ्कको लेखा परीक्षण महालेखा परीक्षकको परामर्शमा दर्तावाला लेखा परीक्षकले गर्छन्। त्यतातिर आयो होइन। अब यो यसपछि नेप्सासको विशेषता गत सालको 10 मार्क्सको क्वेसन यो थियो। नेप्सासको विशेषता कसैले अब यो के अरे पारदर्शी, जवाबदेही, विश्वसनीय यस्तो यस्तो विशेषता लेख्यो भने भेट्नुहुन्छ। त खास नेप्सासभित्र के छ भन्ने कुरा सोधिएको थियो। पारदर्शी, जवाबदेही, विश्वसनीय र वस्तुपरक यी यस्ता यस्ता विषय भनेको चाहिँ वित्तीय प्रतिवेदनको जेनरल रूपमा बुझ्ने विषय भयो, एलिमेन्टहरू त्यो हो होइन। तर खास यसको फिचर के हुन्छ त भन्दाखेरि नेप्सासमा एउटा त पहिलो कुरा त सङ्घ, प्रदेश, स्थानीय तिनै तहको वित्तीय प्रतिवेदन मान हो, जुन 270बाट बन्छ तिनै तहको हो। अर्को कुरा बजेटरी एवं गैर बजेटरी निकायको एकीकृत विवरण हुने। अर्को यो बजेटरी भने कन्फ्युजन हुन्छ भनेर यहाँ राख्दैछु मैले। नेपाल सरकारद्वारा सम्पूर्ण खर्च बेहोर्ने प्राप्त भएको आम्दानी सञ्चित कोषमा दाखिला गर्नुपर्ने गरी स्थापना भएका निकायले जनाउँछ। भनेको सरकारले सबै खर्च भने प्राप्त भएको आम्दानी कहाँ जम्मा हुन्छ? सञ्चित कोषमा जम्मा भयो भने त्यसलाई बजेटरी निकाय भन्छ। गैर बजेटरी भने चाहिँ विशेष कानुनद्वारा स्थापित स्वयं आम्दानी खर्च गर्न सक्ने साथै नेपाल सरकारको अनुदान समेत लिने निकाय नै गैर बजेटरी निकाय हो। जस्तै उदाहरणको लागि पर्यटन मन्त्रालय बजेटरी निकाय हो, पशुपति विकास कोष गैर बजेटरी निकाय हो। पशुपति विकास कोष के हो त? गैर बजेटरी निकाय हो। पर्यटन मन्त्रालय के हो? बजेटरी निकाय हो। पर्यटन मन्त्रालयले गर्ने सबै आम्दानी कहाँ जान्छ? राजस्वमा जान्छ। के पशुपति विकास कोषले गर्ने आम्दानी राजस्वमा आउँछ त? आउँदैन, उसको आफ्नो आम्दानी हुन्छ। त्यसपछि जनरल पर्पज फाइनेन्सियल स्टेटमेन्ट अर्को विशेषता। अर्को भनेको बजेटको तुलना हुने, बजेट कति थियो, खर्च कति भयो भन्ने कुरा तुलना यसमा हुन्छ। बजेटको तुलना विवरण प्राप्त हुने अर्को विशेषता हो यसको। त्यस्तै सङ्घीय सञ्चित कोष, यहाँ सङ्घीय मिस्टेक भएछ, सङ्घीय सञ्चित कोष लगायत कोषहरूको तुलनात्मक विवरण रहने भनेको तुलनात्मक भनेको कति गत साल कति थियो, अहिले कति भयो, यसको खालको तुलना हुन्छ। सेवा तथा कार्यगत खर्चको तुलना विवरण रहने अर्को विशेषता भनेको यो फङ्सनल क्लासिफिकेसन भन्छ। त्यो फङ्सनल क्लासिफिकेसन अनुसारको सरकारका काम अनुसारको त्यहाँ खर्चको विवरण रहन्छ। अर्को दोहोरो खर्च स्वतः हट्छ भनेको कस्तो हुन्छ भने तपाईँको चाहिँ एउटा निकायले अर्को निकायले खर्च गर्न दिएको रकम कहिलेकाहीँ 100 रुपियाँ एउटा निकायले दियो भने 200 खर्च देखिन्छ। हो, त्यो चाहिँ नेप्साले हटाउँछ, स्वतः हट्छ। त्यस्तै कोष र नगद अवस्थाको तुलना गर्न सकिन्छ, कोष कस्तो छ, नगद कति छ त्यो हेर्न सकिन्छ। त्यसै सम्पत्ति, आन्तरिक लेखा परीक्षण, बेरुजु, पेस्की बाँकी, भुक्तानी दिने बाँकी, दायित्व आदि विवरणको खुलासा गरिने। भनेको सम्पत्तिको कुराहरू त्यहाँ आउँछ, आन्तरिक लेखा परीक्षण, बेरुजुको कुरा आउँछ, पेस्की बाँकीको कुरा आउँछ, भुक्तानी दिने बाँकी दायित्वको बारेमा आउने यो विशेषता हुन्छ। त्यसै लेखानीति टिप्पणी र खुलासाहरू हुने, लेखाका टिप्पणीहरू, लेखाका नीतिहरू के हुन् भन्ने कुरा आउँछ। त्यसै भाग 1 र भाग 2 गरी तयार हुने, भाग 1 अनिवार्य रहेको छ भने भाग 2 स्वैच्छिक रहेको छ, यो कुरा छ। र यो मान भनेको नेपाल सरकारद्वारा स्वीकृत लेखा मान हो। त्यस्तै विशेषता भनेको अन्तर्राष्ट्रिय सार्वजनिक क्षेत्र लेखा मानको आधारमा तयार गरिन्छ। भनेको इप्सासको आधारमा, इप्सासको नगद होइन क्यास बेसिस चाहिँ हो र महालेखा परीक्षक फार्म 270 को आधारमा तयार हुने विशेषता रहेको नेपाल सार्वजनिक क्षेत्र लेखामान सरकारले प्रयोग गरेको लेखामान हो। नेपाल राष्ट्र ब्याङ्क त गैर बजेटरी भइगयो नि, नेपाल राष्ट्र ब्याङ्कले आम्दानी गरे के तपाईँको चाहिँ ऊ हो र? नेपाल आम्दानी चाहिँ राजस्व होइन नि त, नेपाल राष्ट्र ब्याङ्कको आफ्नै आम्दानी हो। नेपाल राष्ट्र ब्याङ्क के हो त? गैर बजेटरी निकाय। यसरी हामीले के नेप्साको यो महत्त्वपूर्ण विशेषताहरू एउटा चाहिँ तिनै थोकको हो, बजेटरी गैर बजेटरी दुवैमा हुन्छ। त्यसै गरी तपाईँको स्टेटमेन्ट हो, बजेटको तुलना विवरण समान हुन्छ यसमा, सङ्घीय सञ्चित कोष लगायतका कोषहरूको तुलना विवरण रहन्छ, सेवा कार्यगतको तुलना विवरण रहन्छ, दोहोरो कारोबार स्वतः हट्छ यसमा, कोष र नगदको तुलना हुन्छ, सम्पत्ति, आन्तरिक लेखा परीक्षण, बेरुजु, पेस्की यो कुराहरू हुन्छ। त्यसै गरी लेखा टिप्पणी र खुलासाहरू राखिन्छ। लेखाका टिप्पणी भनेको नोट्स टु एकाउन्ट भन्छ यसलाई इङ्ग्लिसमा, र टिप्पणी भनेको त्यो राय पेस गर्ने टिप्पणी होइन, फर्दर त्यो सिलेबस पढ्ने थियो। यो टिप्पणी भनेको नोट्स टु एकाउन्ट, एकाउन्टमा कुन पोलिसी हो, डबल एन्ट्री सिस्टम हो कि क्यास बेसिस हो कि इभ्यालुएसन सिस्टम के हो, इन्भेन्टरीको इभ्यालुएसन के हो भन्ने कुरा टिप्पणी भनेको त्यो खर्दारको जस्तो राय पेस गर्ने टिप्पणी होइन यो। बुक्स अफ एकाउन्ट के हो भन्ने कुरा हो। खुलासामा डिस्क्लोजर गरिने, त्यो भनेको एकाउन्टेन्टले तयार गरेको वित्तीय प्रतिवेदन सबैले बुझ्ने गरेर बनाएकोलाई खुलासा भन्छ, डिस्क्लोजर भन्छ लेखाको भाषामा। पारदर्शिता नभने के भन्छ? डिस्क्लोजर भन्छ।
अर्को नेपाल सरकारद्वारा स्वीकृत गरिएको भाग 1 र भाग 2 मा तयार हुन्छ। यसमा जुन अघि कुरा गरियो इप्सासको आधारमा तयार हुन्छ र मलय फार्म 270 मा हुन्छ। भनेको यो चाहिँ गत साल 10 मार्क्समा आएको क्वेसन पनि हो। अब नेप्सास तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? यो चाहिँ अफिसरमा होइन, लेखापालमा 5 मार्क्समा आइरहने क्वेसनमा भनेको नेपाल सार्वजनिक क्षेत्र लेखामान अनुरूप वित्तीय विवरण तयार गर्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन् त? Point to be consider to prepare NEPSAS. पहिलो, प्रतिवेदन अवधि, रिपोर्टिङ पिरियड, यसमा ध्यान दिनु पर्यो। नेप्सा तयार गर्ने लेखापालले पहिलो कुरा केमा ध्यान दिनु पर्यो? प्रतिवेदन अवधि। त्यो भनेको नेपाल सरकारले तोकेको श्रावणदेखि असारसम्मकोलाई प्रतिवेदन अवधि भनिन्छ। यसै कारण विवरण तयार हुन्छ। प्रतिवेदन अवधि एक वर्षभन्दा कम वा बढी समय रहेको र गत वर्षको प्रतिवेदनसँग तुलना गर्न नसकिने तथ्य समेतलाई लेखासँग टिप्पणीमा उल्लेख गरी सो अवधिको आर्थिक विवरण तयार गर्नुपर्छ। यो भने के हो भने जस्तै प्रतिवेदन अवधि सामान्यतया के भने साउनदेखि असार हुने भयो। जस्तो कहिलेकाहीँ के हुन्छ, कुनै अफिस साउनमा स्थापना हुन्छ, अर्को चाहिँ असोजमा बन्द हुन्छ भनौँ न। भनेको यो तुलना हुन सक्दैन। किन के भने एउटा चाहिँ श्रावणदेखि असारसम्मको हुन्छ, अर्को चाहिँ साउन र भदौ, साउन भदौ र असोज 3 महिनाको हुन्छ। भनेको तुलना चाहिँ जहिले पनि समानमा गर्नुपर्छ। प्रतिवेदन अवधि भनेको चाहिँ यहाँ भन्यो नि एक वर्षभन्दा कम वा बढी समय रहेको र गत वर्षको प्रतिवेदनसँग तुलना गर्न नसकिने तथ्य समेतलाई लेखासँग सम्बन्धित टिप्पणी उल्लेख गर्नुपर्छ। यो चाहिँ त्यो छ भने सामान्यतया के भने एक वर्षको अवधि छ कि छैन ख्याल गर्नु पर्यो। अब समयबद्धता, टाइमलिनेस, यो भने के हो त भन्दा निकायले प्रतिवेदन मितिले 6 महिनाभित्र आफ्नो वित्तीय विवरण जारी गर्न सक्ने अवस्था हुनुपर्छ। सुरुमा यो भन्छ मानले, तर के अर्को पनि के भन्छ भने समय 3 महिना भन्दा बढी नहुनको लागि विशेष रूपले प्रोत्साहित गरिन्छ। सकेसम्म चाहिँ आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र बनाऊ। निकाय सञ्चालनको जटिलता तथा जस्ता निरन्तर भइरहने घटनाहरू समय प्रतिवेदन जारी गर्न नसक्नु पर्याप्त कारण हुन सक्दैन। प्रतिवेदन जारी गर्ने विषय विशेष समय सीमाको बारेमा ऐन तथा नियममा व्यवस्था गरिएको हुन्छ। जस्तो अहिले आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्वले के भन्छ भने आर्थिक वर्ष समाप्त भएको 45 दिनभित्र तिमीले आर्थिक कारोबारको वार्षिक प्रतिवेदन बनाऊ भन्छ। भनेको यो कानुनले व्यवस्था के गरेको छ, उसले चाहिँ 3 महिनाभित्र भन्यो, तर चाहिँ कानुनले के भन्छ 45 दिनभित्र बनाऊ, त्यसपछि त्यसलाई फर्म प्रोसेसिङ गरेर 3 महिना सकिन्छ भन्ने हो। तर स्ट्यान्डर्डले चाहिँ के पनि भन्छ भने 6 महिनाभित्र चाहिँ बनाउन सकिन्छ भन्ने हो। त्यो भनेको तपाईँ के हुन्छ भने साउनदेखि लगायो भने पुससम्म बनाउन सकिने भन्ने, तर त्यतिखेर भन्दा अगाडि नै अहिले चाहिँ 3 महिनाभित्र नै बनाउने पर्छ भन्छ। 45 दिनमा आर्थिक कारोबार वार्षिक प्रतिवेदन बनाइन्छ, महालेखा नियन्त्रक कार्यालय त्यही आधारमा तयार गर्छ। त्यो 45 दिन मैले भनिसकेँ, आर्थिक कारवाही वित्तीय उत्तरदायित्व ऐनमा छ, त्यो चाहिँ आर्थिक कारोबारको वार्षिक प्रतिवेदन 45 दिनभित्र, तर नेप्सास चाहिँ तपाईँको 3 महिनाभित्रै बनाउने भन्ने हो। त्यो 45 दिनभित्र बनाएर कोली निकायमा पठाउने है त। त्यो चाहिँ नेप्सास चाहिँ बन्न सक्दैन 45 दिनमा। अर्को प्रमाणित मिति, प्रमाणित मिति भनेको चाहिँ यो निकायहरूले वित्तीय विवरण तयार गर्दा प्रमाणित गरेको नाम, थर, दर्जा, मिति उल्लेख गर्नुपर्छ। नाम, थर, दर्जा र मिति उल्लेख गर्नुपर्छ। त्यो खास किन चाहियो त भन्दाखेरि जस्तो कुनै वित्तीय विवरण संशोधन गर्नु पर्यो भयो भने कसले साइन गर्ने भन्ने चाहिँ क्लियर हुनुपर्छ। प्रमाणित मिति त्यो ध्यान दिनु पर्यो। अर्को निकाय सम्बन्धी जानकारी, नेप्सास बनाउनेले जहिले पनि निकाय सम्बन्धी जानकारी चाहिँ ध्यान दिनुपर्ने। त्यो भनेको वित्तीय विवरण तयार गर्दा निकायको पहिचान स्पष्ट हुनुपर्छ, पहिचान स्पष्ट हुनु पर्यो। निकाय स्थापनाको नीतिगत आधार, सङ्गठनात्मक संरचना, निकायको कार्यक्षेत्र र निकायहरूको स्थान स्पष्ट हुनुका साथै निकाय स्थापनाको कानुनी आधार, सङ्गठनात्मक स्वरूप, क्षेत्राधिकार, ठेगाना उल्लेख हुनुपर्छ। उद्देश्य, कार्य प्रकृति अनुसार प्रमुख क्रियाकलाप समेत खुलासा हुनुपर्छ। भनेको तपाईँले बनाउने वित्तीय प्रतिवेदन मानमा त्यो निकायको बारेमा स्पष्ट जानकारी हुनुपर्छ। मानिलिउँ कृषि मन्त्रालयको बनाउँदै हो भने कृषि मन्त्रालयको यी सबै कुरा चाहियो। सङ्गठन संरचना के छ, त्यसको कार्यक्षेत्र कति हो, त्यो स्थान कहाँ छ, यी सबै कुरा स्पष्ट हुनुपर्छ। त्यो अर्को छ नगद मुद्दा र सापट्टि पहुँच बन्देज भन्छ, ध्यान दिनुपर्ने विषयमा। भनेको निकायमा नगद मुद्दा कति छ र उसले प्रयोग गर्न पाउने मुद्दा कति हो, गर्न नपाउने मुद्दा कति, त्यो कुरा भन्ने सीमा चाहिँ नगद मुद्दा कति छ, प्रयोग गर्न पाउने प्रयोग गर्न नपाउने नगद मुद्दा छुट्याउ भन्छ, त्यो कुरा भन्छ यसले। अर्को वित्तीय विवरणको पहिचान भन्छ। भनेको वित्तीय विवरणमा प्रतिवेदनमा निकायको नाम, पहिचानको आधार, वित्तीय विवरण समेटेको आर्थिक निकाय भनेको त्यो वित्तीय विवरण कुन निकाय छ त स्टेप वाइज त्रुटिको सुधार करेक्सन विषय। यो भनेको वित्तीय विवरण प्रस्तुत गरिएको नगद मुद्दा कुनै त्रुटि देखिएमा त्यो त्रुटि कसले चाहिँ क्लियर गर्न पर्यो त, र यदि त्यो त्रुटि छ भने त चाहिँ विवरण उल्लेख गर्नुपर्छ। भनौँ कहिलेकाहीँ के हुन्छ, वित्तीय विवरणमा कहीँ 20 लाख भएको हुनसक्छ, 20 लाखलाई सुधार गरेर 18 लाख बनाएको हुनसक्छ। उही कुरा चाहिँ वित्तीय विवरण खुलासा गर्नु पर्यो, कुनै त्रुटि सुधार गरेर भनेको एकीकृत वित्तीय विवरण भन्ने छ। वित्तीय विवरण तयार गर्दा कुन कुन केन्द्रीय निकायको वित्तीय विवरण प्रतिवेदनलाई एकीकृत गरिएको छ सो विवरण लेख्नु पर्यो। भनेको एउटा कृषि मन्त्रालयले भन्दा कुन कुन निकाय त्यहाँ समेटियो एकीकृत भयो त, त्यो कुरा चाहिँ स्पष्ट लेख्नुपर्छ। यसरी हामीले गर्दा ध्यान दिनुपर्ने विषय भनेपछि म दोहोऱ्याएँ, प्रतिवेदन अवधि, समयबद्धता, प्रमाणित मिति, निकाय सम्बन्धी जानकारी, नगद मौजा तथा सापट्टि पहुँचमा बन्देज, वित्तीय विवरणको पहिचान, त्रुटिको सुधार र एकीकृत वित्तीय विवरण भनेर यसरी यो 5 मार्क्समा यो 8वटा विषय भएको कुरा पटक पटक सोधिएको छ। अब यसपछि हामी खासमा नेप्सासमा के हुन्छ होइन भने अनिवार्य भन्ने अघि भनेको थियो, अर्को स्वैच्छिक ऐच्छिक भनेको थियो। अनिवार्यमा के हुन्छ? सन्तुलन विवरण, नगद प्राप्ति नगद भुक्तानीको विवरण, बजेट र वास्तविक रकमको तुलनात्मक विवरण, लेखानीति तथा लेखा टिप्पणीहरूको खुलासा, यो भनेको अनिवार्य भयो। चारवटा: सन्तुलन विवरण, नगद प्राप्ति र भुक्तानीको विवरण, बजेटको वास्तविक तुलना, लेखानीतिहरू चाहिँ अनिवार्य भयो, अनिवार्य मान भयो, खुलाउनै पर्यो। यो चाहिँ वित्तीय छलफल र विश्लेषण, यो चाहिँ ऐच्छिक छ भन्ने यसरी नेप्सासमा रहने मानकहरू भन्यो भने तपाईँले 5 मार्क्समा आउँदा होइन पोइन्ट थोरै थोरै लेख्दा व्याख्या, यसलाई व्याख्या गर्दा हुन्छ। तपाईँको 5 मार्क्समा आए पनि थोरै थोरै प्रतिवेदन अवधि साउनदेखि असारसम्म हुन्छ भन्दा त के छ र, तपाईँको समय हेर्नु न 9 मिनट छ। लेखापालले त पोइन्ट मात्रै लेख्दा पनि पास हुनुभएको छ होइन। त त्यो यो चाहिँ यसमा अब उहाँहरूको 7.5 मिनट हुन्छ, तपाईँको 9 मिनट भएको हुनाले उहाँको भन्दा तपाईँ करिब करिब 1.5 मिनट बढी पाउनुहुन्छ। थोरै हल्का एक्सप्लेन गर्दा राम्रो हुन्छ अफिसरमा, थोरै एक एक लाइन भए पनि 8वटा विषय छन्, 5 नम्बरको करिब करिब 8वटा विषय भनेको करिब करिब 5 को 10वटा विषयसम्म लेख्न सक्नुहुन्छ तपाईँ। अब यसमा हामीले यो भनेको सन्तुलन के अरे लेखामानमा सन्तुलन विवरण भनेको डेबिट साइड र क्रेडिट साइड मिल्छ मिल्दैन भन्ने हेर्ने, नगद कति प्राप्त भयो कति भुक्तानी भयो त्यो विवरण देखाउँछ, नगद प्राप्त भुक्तानी, बजेट कति स्वीकृत भयो त्यो खर्च कति भयो तुलना, बजेटको तुलना विवरण देखाउँछ। लेखानीतिले नगद प्राप्ति भुक्तानीसँग सम्बन्धित रहेर लेखाको नीति र टिप्पणीको बारेमा खुलाउँछ भने वित्तीय छलफलले चाहिँ प्रयोगकर्तालाई वित्तीय अवस्था, वित्तीय विवरणको प्रस्तुतिकरण, नगद प्रवाहको विषयमा जानकारी दिन्छ भन्ने हजुरले यसरी हेर्नुपर्ने। अब यसको तयारी गर्ने प्रक्रिया के हो त? प्रोसेस अफ प्रिपेरेसन अफ नेप्सास भन्यो। नेप्सास तयारीको लागि के प्रक्रिया छ त, कसरी बनाउँछन् भनेको? ल, 1 नम्बरमा छ आर्थिक निकायको पहिचान गर्ने, आर्थिक निकायको पहिचान गर्ने, तिनीहरूको म्यापिङ गर्ने।
यो एनपीएसएसमा कुन कुन निकाय आउने हुन् त? निकाय भने एउटा बजेटरी होइन, अर्को गैर बजेटरी, कुन कुन आउने हो यो कुरा पहिचान गरेर म्यापिङ गर्ने। त्यस्तै निकायको लेखानीति विश्लेषण गरी आर्थिक विवरण तयारीको अवस्था पहिचान गर्ने। अब के हुन्छ भन्नुहुन्छ भने निकायहरू सबैको लेखानीति फरक हुन्छ। जस्तो वन मन्त्रालयको उदाहरण यहाँ दिन्छु। वन मन्त्रालयले चिडियाखाना भनौँ न, चिडियाखाना हुन्छ सजाउला खेलमा चिडियाखाना, यो दुवैको लेखानीति फरक छ, तर वन मन्त्रालयको नेप्सासमा चिडियाखानाको विवरण आउँछ। यो चाहिँ लेखानीतिको विश्लेषण गर्नु पर्यो। आर्थिक विवरण तयारी भयो भने त्यो कुरा पत्ता लगाउनु। त्यस्तै आवश्यक क्षेत्रमा नियन्त्रित गैर बजेट संस्थानका विवरण प्रत्यक्ष नगद प्रवाहमा रूपान्तरण गर्ने भनेको त्यो आवश्यक क्षेत्रमा जति पनि संस्थाहरू छन् तिनीहरूको चाहिँ नगद प्रवाहमा रूपान्तरण गर्ने। किन यहाँ त लेखाको आधारै फरक छ। सरकारी लेखा नगद भयो, कतिपय संस्थाहरूको लेखा के हुन्छ, प्रभावी हुन्छ, त्यसलाई कन्भर्ट गर्ने। अर्को अन्तर सरकारी कारोबार पहिचान गरी सो विषयलाई पहिचान गर्ने गरी विवरण तयार गर्ने भनेको एउटा मन्त्रालयले अर्को मन्त्रालयले पैसा दिएपछि त्यसलाई के भन्छ, अन्तर सरकारी कारोबार हुन्छ। एक कार्यालयले खर्च गर्नलाई अर्को कार्यालयले दिने कि, त्यो चाहिँ अन्तर सरकारी कारोबार भयो होइन। हो, त्यो चाहिँ प्रतिवेदन गर्नु पर्यो। अर्को चाहिँ अब सन्तुलन विवरण बनाउनु के को लागि त भन्दा बराबरी प्रभाव जान्नु, डेबिट पक्ष र क्रेडिट पक्ष मिल्छ कि मिल्दैन भन्ने हेर्नको लागि चाहिँ सन्तुलन विवरण तयार गर्नु पर्यो पाँचौँ स्टेपमा। छैटौँ स्टेपमा के बनाउनु पर्यो त भन्दा नगद प्राप्ति र भुक्तानीको वार्षिक विवरण बनाउनु पर्यो। भनेको त्यो वर्षमा के कति नगद प्राप्त भयो, राजस्व पनि प्राप्त भएको हुनसक्छ, धरोटी पनि प्राप्त भएको हुनसक्छ, अन्य आम्दानी पनि आएको हुनसक्छ, त्यो के आयो त्यसको विवरण चाहिँ हुनु पर्यो। नगद प्राप्ति र भुक्तानी विवरण चाहिँ बन्नु पर्यो छैटौँ स्टेपमा। सातौँमा चाहिँ फेरि त्यति मात्रै भएन भने एकीकृत नगद प्राप्ति र भुक्तानी विवरण तयार गर्नु पर्यो। र एकै ठाउँ त्यो नगद प्राप्ति भुक्तानी चाहिँ एकीकृत बन्नु पर्यो। त्यो सँगै बजेटको तुलना पनि हुनु पर्यो, भनेको कम्पेरिजन गर्नु पर्यो, बजेटको कम्पेरिजन पनि हुनु पर्यो, कति छुट्याएको थियो, कति खर्च भयो। अर्को लेखा टिप्पणीमा थप खुलासाहरू गर्ने, लेखा नीतिहरू अद्यावधिक गर्ने, अपडेट गर्ने कुरा। टिप्पणीहरूमा अझै क्लियर गर्नुपर्ने हुनसक्छ, कुनै कुरा अस्पष्ट हुनसक्छ र एकाउन्टिङ पोलिसीहरूलाई चाहिँ अपडेट गर्नुपर्ने हुनसक्छ। र सँगसँगै अर्को वित्तीय विवरणमाथिको छलफल र विश्लेषण तयार गर्ने। यसरी हामीले एउटा नेप्सास बनाउने क्रममा म फेरि थोरै रिभाइज गर्छु। पहिलो कुरा आर्थिक निकायको पहिचान र निकायको म्यापिङ गर्ने, नक्साङ्कन गर्ने, लेखानीतिको विश्लेषण गरेर आर्थिक विवरण तयारीको अवस्था पत्ता लगाउने, भनेको प्रत्यक्ष नगद प्रवाह रूपान्तरण गर्ने अन्य क्षेत्रको रकमलाई, अन्तर सरकारी कारोबार पहिचान गरेर प्रतिवेदन गर्ने गरी विवरण तयार गर्ने, त्यस्तै सन्तुलन विवरण तयार गर्ने, अन्तर सरकारी कारोबार पहिचान गरेपछि के गर्ने, सन्तुलन विवरण तयार गर्ने, त्यसपछि चाहिँ प्राप्ति र भुक्तानी विवरण बनाउने, अनि त्यो प्राप्ति र भुक्तानी विवरणलाई एकीकृत नगद प्राप्ति भुक्तानी विवरण बनाउने, अनि बजेटको तुलना गर्ने, लेखा टिप्पणी खुलासा गरेर वित्तीय विवरणमाथिको छलफल र विश्लेषण तयार गरेपछि नेप्सास बन्छ। एनजिओ आउँदैन, एनजिओहरू आउँदैन, किन एनजिओ भनेको चाहिँ सरकारको लेखाभित्र पर्दैन एनजिओहरू है, त्यसरी बुझ्नु पर्यो। अद्यावधिक भनेको अपडेट गर्ने भने लेखानीति भनेको गत सालको लेखानीतिमा केही सुधार भएको छ, कानुनले केही परिवर्तन भएको छ भने त्यसलाई अपडेट भनेको अद्यावधिक गर्ने, कुनै परिवर्तन हुन सक्छ, कुनै के सक्छ, त्यसलाई अद्यावधिक गर्ने भनेको अपडेट हुन्छ भनेर सोधेको छ। अब यो तपाईँहरूको होइन कुनै उसलाई समूहलाई सोधेको थियो। यसमा के भने यो लेखामानमा भनेको नेप्सासमा कुनै ढाँचा चाहिँ तोकिएको छैन अहिले। वित्तीय विवरण प्रस्तुत गर्दा नगद प्राप्ति भुक्तानीको विवरण, बजेटको तुलना विवरण, लेखानीति र व्याख्या टिप्पणी अनिवार्य समावेश गर्नुपर्छ मात्रै भनिएको छ। र महालेखा पक्षबाट चाहिँ महालेखा पक्ष फार्म 270 समेत स्वीकृत भई नेप्सास अनुरूप वित्तीय विवरण बन्न सुरु भइसकेका छ। भने खासमा यो मानमा दुई भाग छन्, ती भागलाई हेरेर हामीले ढाँचाको बारेमा लेख्न सक्छौँ। पहिलो भाग भनेको चाहिँ यो अनिवार्य छ र यो नेप्सास तयार गर्न आवश्यक पर्ने सबै निकायहरूमा सबै निकायले लागू हुने विषयहरू यसमा छन्। नगद, बैंक मुद्दा, राजस्व, खर्च, नगद प्राप्ति, भुक्तानीका पक्षहरू समेटिएको छ भाग एक। र यो भाग एकमा के के विषय हुनुपर्छ भनेर भनेको छ भन्दा पहिलो कुरा भाग एक भनेको आवश्यकताको क्षेत्र भनेको छ। भाग एकमा के के आउनुपर्छ त नेप्सासको गाइडलाइनले भनेअनुसार भन्दा पहिलो कुरा मानक आवश्यकताको क्षेत्र भनेको यो नेप्सास चाहिँ कुन क्षेत्र हो त? उनीहरूको सार्वजनिक निकायमा लागू हुन्छ। कहाँ भन्दा सरकारी व्यावसायिक प्रतिष्ठान बाहेकका सबै सार्वजनिक निकायमा त्यो भनेको छ। सरकारी व्यावसायिक प्रतिष्ठान बाहेक भनेको सरकारका नाफामूलक संस्था, वाणिज्य ब्याङ्क, विद्युत प्राधिकरण, नेपाल वायु सेवा निगममा प्रयोग हुन्न, त्यो एनएफआरएस हुन्छ। मानक आवश्यकता क्षेत्र पहिला हुनु पर्यो। दोस्रो नगद आधारको लेखा भनेको यसको आवश्यकता क्षेत्र के हो त? नगद आधारको लेखा हुनु पर्यो। यो प्रोद्भावीमा नेप्सास चाहिँ अहिले छैन। त्यो चाहिँ प्रस्तुतीकरण खुलासाको आवश्यकता, लेखानीतिको छनौट र खुलासा गर्नु पर्यो। त्यो छनौट किन गर्यौँ, बजेटको र वास्तविक तुलना कसरी हुन्छ, यो कुरा यसमा आउनु पर्यो। अब ध्यान दिनुपर्ने विषयमा प्रतिवेदन अवधि के हो, वित्तीय विवरण प्रमाणित गर्नेको नाम, पद, मिति, यो कुरा चाहिँ ध्यान दिनु पर्यो। त्यो कुरा हुनु पर्यो। को त्रुटिको सुधार, अब मेजर मिस्टेकहरू छ भने त्यसको लागि अर्को हामीले चाहिँ खुलाउनु पर्यो भाग एकमा। भाग दुईमा चाहिँ एकै वित्तीय विवरण आउनु पर्यो। वित्तीय एकीकृत विवरण चाहिँ त्यहाँ एउटा निकायको सरह प्रस्तुत हुनु पर्यो, छरिएर रहनु पर्यो। विदेशी मुद्रा अर्को भाग एकमा के आउनु पर्यो? विदेशी मुद्रा चाहिँ आवश्यकता क्षेत्र हो। विदेशी मुद्रामा कारोबार भएकोमा सोही दिनको विनिमय दर प्रयोग गरेर लेखाङ्कन। वित्तीय विवरण बजेटको प्रस्तुति भनेको बजेट र वास्तविक रकमको तुलना गर्दा एकै आधारमा गरेर राख्नु पर्यो। अर्को बाह्य सहायताको प्राप्ति छ भने अलग्गै शीर्षकमा राख्नु पर्यो। यसरी नेप्सासको भाग एकमा के रहेछ त भन्दा मानक आवश्यकताको क्षेत्र, नगद आधारको लेखा, प्रस्तुतीकरण खुलासाको आवश्यकता, ध्यान दिनुपर्ने विषयहरू, त्रुटिको सुधारको कुरा, एकीकृत वित्तीय विवरण बनाउने कुरा, विदेशी मुद्राको खुलासा गर्ने कुरा, वित्तीय विवरण प्रस्तुतिकरण गर्ने कुरा र बाह्य सहायताको प्राप्तिको कुराहरू राखेर नेप्सासको भाग एक बनाउन सकिन्छ भने भाग दुईमा के छ भन्दा अनिवार्य गरिएको छैन। यसमा चाहिँ सम्पत्ति दायित्व भुक्तान कमिटमेन्टहरूलाई चाहिँ यकिन गरेर राखिएको छ। यसमा अब अहिले चाहिँ स्वैच्छिक भएको हुनाले भोलि भनौँ न यदि सरकारको अन्तिम गन्तव्यको भाग दुई नै हो, किन हो भन्नुहुन्छ भने भविष्यमा एकुरल बेसिस बनाउनको लागि भाग दुई नभए हुन्छ। भाग दुई नभएसम्म एकुरल बेसिस सरकारी लेखा बन्न सक्दैन। यसै नेप्सासमा कहिलेकाहीँ वित्तीय विवरणको ढाँचा भन्यो भने यहाँले भाग एक र भाग दुई भनेर यो कुराहरू लेख्नु पर्ला। अब योभन्दा अगाडि जस्तो एक हप्ता अगाडि मात्रै नेपाल आर्मीमा एक्जाम भएको थियो। त्यहाँ क्वेसन 5 मार्क्समा के थियो भन्दा त्यहाँ क्वेसन थियो एकीकृत वित्तीय विवरण। हेर्नु त, त्यो क्वेसन आर्मीको क्वेसन 5 मार्क्समा थियो, मलेपो फानम तपाईँले थाहा पाइरहनु 270मा संलग्न गर्नुपर्ने वित्तीय विवरणहरू के के हुन् लेख्नुहोस्। भनेको नेप्सासको जुन ढाँचा महालेखा परिषदले तोकेको छ, होइन क्वेसन यो हो, नेप्सासको ढाँचा जुन महालेखा परिषदले तोकेको छ, नेप्सासको ढाँचामा के के कुरा आउँछ त, कुन कुन वित्तीय विवरणहरू हुन्छन् त भन्दा पहिलो कुरा प्राप्ति र भुक्तानीको एकीकृत वार्षिक प्रतिवेदन भन्ने आउँछ। भनेको बजेट र गैर बजेट निकायको प्राप्ति र भुक्तानीको वार्षिक प्रतिवेदन आउँछ अर्को बजेट निकायको। त्यस्तै प्राप्ति र भुक्तानीको वार्षिक प्रतिवेदन गैर बजेट निकायको, बजेटको गैर बजेटको, बजेटको तुलना विवरण, बजेटको तुलनात्मक विवरण गैर बजेटको, के बजेटको गैर बजेटको चाहिएन। सङ्घ पद स्थानीय सञ्चित कोषको वार्षिक आर्थिक विवरण, सङ्घ पद स्थानीय तहको विभाज्य कोषको वार्षिक विवरण, सेवा तथा कार्यक्रम खर्चको एकीकृत विवरण, लेखानीति तथा टिप्पणीहरू, अनुसूचीहरू। भनेको 9वटा कुराहरू लेख्ने 5 नम्बर सोधिएको थियो। भनेको मन्त्रालय आयोगको प्राप्ति र भुक्तानीको एकीकृत वार्षिक प्रतिवेदन बजेट र गैर बजेट निकायको, भनेको ओभरअलमा एकीकृत आयो। प्राप्ति र भुक्तानीको वार्षिक प्रतिवेदन, प्राप्ति र भुक्तानीको वार्षिक प्रतिवेदन, एउटा बजेट निकाय अर्को गैर बजेट निकाय, बजेटको तुलना बजेट निकायको भयो। अनि तपाईँको चाहिँ सङ्घ पद स्थानीय सञ्चित कोषको वार्षिक आर्थिक विवरण भयो, सङ्घ पद स्थानीय तहको विभाज्य कोषको वार्षिक विवरण भयो, कार्यक्रमगत खर्चको एकीकृत विवरण भयो, लेखानीति टिप्पणीहरू भएर अनुसूचीहरू भयो भनेर यसरी योभन्दा जस्ट धेरै भएको छैन, एक हप्ता अगाडि मात्रै आर्मी अफिसरको 5 मार्क्सको क्वेसनमा आएको यही हो। त्यहाँ के क्वेसन के थियो भन्दा नेप्सास भनिएको थिएन, त्यहाँ चाहिँ एकीकृत वित्तीय विवरण मलय फार्म 270मा संलग्न गर्नुपर्ने वित्तीय विवरण के के हुन् लेख्नुहोस् भन्ने क्वेसन थियो। एन केसीले लेखेको नेपालमा कतिवटा नेप्सास छन् भनेको अहिलेसम्म तपाईँ कतिवटा पढ्नुभयो? नेप्सास भन्ने यतिवटा भन्ने हुँदैन। नेप्सास भनेको नेप्सास हो, Nepal public sector accounting standard. कतिवटा भन्ने कुरै छैन है। संलग्न हुने वित्तीय विवरण यिनै हुन्, नेप्सासमा यिनै आउने हुन्। तपाईँले एनएफआरएस पढ्नुभयो त्यो एनएफआरएस होइन यो। अहिले मैले पढाएको तपाईँलाई एनएफआरएस होइन, यो भनेको अहिले 41 42 कति पुगेको छ। यो हाम्रो भनेको एनपिएसएस हो। यो दुईवटा भागमा छ र यसमा संलग्न गर्ने वित्तीय विवरणहरू यिनीहरू 9वटा विषय। एउटा चाहिँ प्राप्ति र भुक्तानीको एकीकृत प्रतिवेदन, प्राप्ति भुक्तानीको वार्षिक प्रतिवेदन, तुलनात्मक विवरण, कोषको वार्षिक आर्थिक विवरण, त्यस्तै तपाईँको चाहिँ एकीकृत वित्तीय विवरण, सेवा र कार्यक्रमगत खर्चको लेखानीति टिप्पणीहरू र अनुसूचीहरू। त्यो नेप्सास कतिवटा भन्ने क्वेसन चाहिँ हुँदैन है त। नेप्सास कतिवटा भन्ने क्वेसन हुँदैन, एनएफआरएस चाहिँ हुन्छ, नेप्सास हुँदैन। यहाँ हेर्नु, प्राप्ति र भुक्तानी कस्तो हुन्छ त फर्मेट 270मा कस्तो छ त भन्नुलाई हेर्नु, प्राप्तिमा के के आयो त? राजस्व भयो, अनि अन्य प्राप्तिमा बेरुजु असुल भएको होला, सेयर बिक्रीबाट आएको पैसा होला, कुल प्राप्ति कति, भुक्तानीमा चालु खर्च छ, पुँजीगत खर्च छ, कति भुक्तानी भयो। ए बजेटको तुलनात्मक विवरण भनेको चालु आबोमा के थियो त अनि गतमा के थियो तुलना हेर्ने। बजेट र गैर बजेट निकाय भने गैर बजेट र गैर बजेट निकायको त्यो त प्राप्ति र भुक्तानीको एकीकृत विवरण भनेको प्राप्ति यहाँ भुक्तानी यहाँ, यसरी बन्छ यो नेप्सास। त्यस्तै बजेटको तुलना भनेको हेर्दा चालु आर्थिक वर्षमा कति थियो भनेको सुरु बजेट कति थियो, अन्तिम कति थियो, बजेट कति, वास्तविक कति र गत वर्षमा कति हेर्नु त, ए यो सबै तुलना हुन्छ नेप्सासमा। त्यस्तै प्राप्ति र भुक्तानीको हिसाब कस्तो हुन्छ त? प्राप्ति भुक्तानीको हिसाब भनेको यहाँ हेर्नु त, यो टिप्पणी नम्बर भनेको यो वर्ष कति थियो, गत वर्ष कति थियो, बजेट कति थियो, आफूले गरेको भुक्तानी, सोझै भुक्तानी कति थियो, आफूले गरेको भुक्तानी कति थियो भन्ने यसरी जम्मा देखाइन्छ। भनेको सञ्चित कोषमा आम्दानी बाँधिने भनेर यो कुरालाई सञ्चित कोषमा लगिन्छ। त्यस्तै तपाईँको लेखानीति टिप्पणी जुन भनेको थिएँ मैले अघि, टिप्पणी यस्तो हुन्छ। ए नेपालको संविधान अन्तर्गत पालिका यसरी भएको, जनसङ्ख्या यति भएको, भूगोल यति भएको, पालिकाको वित्तीय विवरणको स्वदेशी विदेशी हेर्ने हुनाले सम्भव भएका परिचयात्मक विवरण जस्तै जनसङ्ख्या, भौगोलिक मुख्य आकर्षण, प्रमुख उपलब्धि जस्ता विषयमा थप गर्न सकिन्छ। पालिकाले साउन देखि 20 32सम्म गरेका कारोबार वित्तीय विवरण नेपाली रुपियाँमा प्रस्तुत गरेको छ। यो लेखानीति टिप्पणी भनेको वित्तीय विवरण प्राप्ति भुक्तानी हिसाब सम्बन्धित लेखानीति लेखा टिप्पणीमा समावेश गरिएको छ भनेको हामीले चाहिँ जे जे काम गरेको छौँ सबै यहाँ आएर खुलासा गर्ने कुरा हुने हो। अब यसको फाइदा के छ त? नेप्सासको फाइदा भनेको पहिला यो तयार गर्ने निकायलाई के फाइदा हुन्छ त? जसले बनाउँछ त्यसलाई के फाइदा? त्यसलाई फाइदा भनेको सबै निकायको वित्तीय विवरणमा एकरूपता हुन्छ। जुन तपाईँले हेर्नुभयो त्यो ढाँचा बनाएको सबैको एउटै भएन। अर्को स्ट्यान्डर्डाइज हुन्छ, वित्तीय सूचनाहरूमा पारदर्शिता कायम हुन्छ, नीति निर्माण र निर्णयमा सहयोग पुग्छ, पारदर्शिता जवाबदेहिता वहन भई सार्वजनिक निकायप्रति जनविश्वास बढ्छ। भने जनतालाई के फाइदा हुन्छ भने सार्वजनिक स्रोत पहिचान र उपलब्धिको बारेमा बुझ्न र जान्न सहज हुन्छ। सार्वजनिक स्रोतको पहिचान कसरी भइरहेको छ भन्ने कुरा सजिलै हेर्न सकिन्छ, थाहा हुन्छ। सूचना प्राप्त हुन्छ, विस्तृत सूचना हुन्छ, कमी कमजोर सुधार गर्न पृष्ठपोषण दिइन्छ। जस्तो जनताले त्यो वित्तीय विवरण हेरेर कहाँनिर प्राप्ति भएको थियो, कहाँनिर भुक्तानी भएको थियो, त्यो कुरामा पनि सुधार हुन्छ। कर्मचारीले के भन्दा समयानुकूल ज्ञान हुन्छ, इन्टरनेसनल एक्सपोजर हुन्छ, वृत्ति विकासमा ज्ञानको प्रयोग गर्न सकिन्छ भने सरकारवालाबाट प्राप्त हुने सूचना तुरन्त प्राप्त गर्न सकिन्छ। कर्मचारीलाई पनि फाइदा छ। दाता भनेको विदेशी दाता निकायलाई के फाइदा छ त भन्दा विश्वसनीयता बढ्छ, त्यसले सर्वस्वीकार्य हुन्छ दातालाई, जवाबदेहिता पनि वृद्धि हुन्छ। नेप्सासले चाहिँ विभिन्न क्षेत्रलाई विभिन्न किसिमले लाभान्वित गरेको छ। अब यसमा चाहिँ खास चुनौती के छ नि त नेप्सासका? अहिले पनि तपाईँको नेप्सास हामी भन्ने पूर्ण रूपमा लागू भएको छैन भन्दा हुन्छ, बनाउनु त बनिरहेको छ, त्यही पनि अझै पनि सबै निकाय नसमेटेको अवस्था चाहिँ छ। यसमा के भने पहिलो कुरा त यसको चुनौती भनेको निकायको पहिचान र नक्साङ्कन कसरी गर्ने, यो टुङ्गिया छैन। कुन मन्त्रालय कुन निकाय अन्तर्गत भन्ने चाहिँ गैर बजेटरी निकाय कति हुने त मन्त्रालय अन्तर्गत कुन कुन हुन्, त्यो कुरा अहिले पनि सबै समेटेर आएको छैन। त्यो कर्मचारीको क्षमता वृद्धिको कुरा, विभिन्न फ्याकल्टीको कर्मचारी एकाउन्टिङ सेक्टरमा छन्। अहिलेसम्म पनि तपाईँको चार्टर एकाउन्टेन्टको दरबन्दी, सिएहरू, एसिसीहरूको दरबन्दी महालेखा नियन्त्रक कार्यालयमा लगायत कुनै पनि मन्त्रालयमा दरबन्दी छैन। लेखाका विज्ञ जनशक्तिको यतिकै कम उपस्थिति र भएका जनशक्ति पनि क्षमता वृद्धिका कार्यक्रम नहुने, यसले पनि नेप्सास प्रयोग गर्नमा चुनौती छ। अर्को कर्मचारी सकारात्मक धारणाको विकास हुन सकेका छैन। किन चाहियो, पहिलाकै भएछ बेकारी नेप्सा भने किन चाहियो भने यो खालको एउटा विरोध गर्ने, परिवर्तनलाई रेसिस्ट गर्ने प्रवृत्ति चाहिँ छ। त्यस्तै यसलाई प्रयोग गर्नको लागि जस्तै अर्को चुनौती भनेको अर्थ मन्त्रालय, योजना आयोग, महालेखा परीक्षक, महालेखा नियन्त्रक, सम्बन्धित मन्त्रालयको सहयोग समन्वय समझदारी आवश्यक पर्छ। त्यो कायम गर्न चाहिँ गाह्रो हुन्छ। एकातिर अर्थ मन्त्रालय, अर्कोतिर महालेखा परीक्षक, अर्कोतिर योजना आयोग हुँदाखेरि जुन एउटा चाहिँ भनौँ न एक्वेरल बेसिस एकाउन्टिङमा जाने हो कि होइन भन्ने कुरा नै अलमल्नु पर्यो। त्यसै सरकारको नाममा प्राप्त भएको सबै प्रकारका वैदेशिक सहायतालाई बजेटमा समावेश गर्नुपर्छ। यो चुनौती कहाँ छ भने सरकारको नाममा पैसा आउँछ, त्यो पैसा चाहिँ सबै बजेटमा आउँछ, बाहिर बाहिर खर्च हुन्छ। सबै बजेटमा खर्च नआएपछि त्यसले पनि के भने नेप्सासमा सबै कुराहरू इन्फर्मेसनमा आउँदैन भने नेप्सास पूर्ण रूपमा लागू गर्ने के गर्नु पर्यो त भनेको नेप्सास अनुसार फाइनेन्सियल स्टेटमेन्ट बनाउनु के गर्नु पर्यो त निकायले भन्दा पहिलो कुरा त यसको महत्त्व आवश्यकता सम्बन्धमा सबै पक्षलाई जानकारी गर्नु। हामीले नेप्सास यो कारणले बनाउनु परेको हो, यति कुरा चाहिँ भन्नु पर्यो, भन्न सक्नु पर्यो। त्यो सकारात्मक धारणाको विकास हुन्छ र मात्रै नेप्सास लागू गर्न सकिन्छ, पूर्ण रूपमा बन्छ। निर्माणसँग प्रत्यक्ष सम्बन्धित कर्मचारीलाई पर्याप्त मात्रामा तालिमहरू हुनुपर्छ, किन आइफ्याकले चेन्ज गरे गरे गर्छ, त्यो अनुसार चेन्ज गर्ने क्षमता हुनु पर्यो। त्यस्तै निकायको पहिचान, व्याख्या, नक्साङ्कन टुङ्ग्याउनु पर्यो। अहिलेसम्म यो समस्या छ, टुङ्गिया छैन, कतिपय अवस्थामा टुङ्गिया छैन। त्यसै सम्पत्तिको मूल्याङ्कनलाई मार्गदर्शन हुनु पर्यो। अहिले पनि पुरानो सम्पत्तिको मूल्याङ्कनको व्यवस्था त्यति प्रभावकारी कार्यान्वयन भएको छैन। सम्पत्ति मूल्याङ्कन नभएसम्म त नेप्सास पनि पूर्ण रूपमा लागू गर्न गाह्रो हुन्छ। अर्को आर्थिक कारवाही ऐन नियमलाई लेखामान सापेक्ष संशोधन गर्नुपर्छ। अनि लेखामान अनुरूप चाहिँ ऐन कानुनहरू पनि त्यो अनुसार आउनु पर्यो, आइफिआईको अनुसार बन्नुपर्छ। त्यसै सफ्टवेयर म्यानुअल बनाएर निकायलाई दिनुपर्छ, त्यो भयो भने सजिलै बन्छ। त्यसो तालिमको लागि परामर्शदाताको भर नपरी त्यहीकै जनशक्तिहरू गर्न सकिन्छ। त्यसै देखिएका समस्या तत्काल समाधान गर्दै जानु पर्यो। कहाँनिर समस्या देखियो त? नेप्सा तयारी गर्ने क्रममा कहाँनिर समस्या देखियो त्यसलाई क्लियर गर्नु पर्यो। अर्को लेखापाल सूचना प्रविधिको प्रयोग गर्नुपर्छ, अहिले भएको पनि छ। तिनीहरूमा के के हुनु पर्ने त्यो सूचना प्रविधिहरू चाहिँ प्रभावकारी रूपले कार्यान्वयन हुनु पर्यो। लेखामानको लागि आवश्यक डाटा टिएसए आरएमएसबाट लिएर सिकास नेप्सालाई अद्यावधिक गर्ने। र अर्को के भने प्रयोग गरिएका सूचना प्रणालीहरूमा अन्तराबद्धता कायम गर्ने। जो सूचना प्रणालीहरू छन् तिनले आउने इन्फर्मेसन एउटै खालको हुनु पर्यो। यसरी हामीले नेप्सासमा वास्तवमा Nepal public sector accounting standard एउटा महत्त्वपूर्ण लेखामान हो, जुन अन्तर्राष्ट्रिय सार्वजनिक क्षेत्र लेखामानको सिफारिस बनेको र वास्तवमा नेप्सासले के भने नेपालको सरकारी लेखालाई अन्तर्राष्ट्रिय लेखामान अनुरूप बनाउन सफल भएको छ, सहज भएको छ र लेखामानकै माध्यमबाट एउटा सरकारी लेखा थप विश्वसनीय, पारदर्शी, जवाबदेही बनाउन सहज र सरल भएको छ भनेर हामीले भनेपछि नेप्सासको पाठ हामी त्यहीँ टुङ्ग्याउँछौँ। यहाँहरू केही क्वेसन छ भने गर्नु, नभए नेप्सासको पाठ यहीँ टुङ्ग्याएँ। यहाँहरू कुनै जिज्ञासा छ भने नेप्साससँग सम्बन्धित सोध्न सक्नुहुन्छ। नेप्सास सम्भाव्य क्वेसन भनेको त नेप्सासको अर्थ, नेप्सासको महत्त्व, आवश्यकता, नेप्सास कार्यान्वयनमा देखिएका समस्या, चुनौती, नेप्सासलाई पूर्ण रूपमा लागू गर्न के गर्नु पर्ला भन्ने नि हो। कार्यान्वयनमा रहेका समस्या त यो लास्ट स्लाइड हेर्नु त, पढ्नु त एकपल्ट, यो र अघिल्लो पढ्नु पनि भइहाल्छ।
काज र भ्रमण भत्ता यस्तो, भ्रमण भत्ता भनेको चाहिँ भ्रमणमा जानेलाई काज जाने भन्छन्, त्यो फिल्डमा जान्छ नि 7 दिनको लागि, त्यसलाई पनि काजै भन्छन् होइन। त्यो काजमा गएको पैसा जुन दैनिक रूपमा दिइन्छ त्यसलाई दैनिक भत्ता भने हो क्या। भ्रमण भत्ता भनेको चाहिँ फरक हो, खासमा एउटै रूपमा बुझ्ने भएर कुरा बिग्रिया हो। सुन्नु है त, भ्रमण भत्ता भनेको ट्राभल एलाउन्स भने है। भ्रमण भत्ता भनेको खासमा शुद्ध के हो बुझ्नु है त। भ्रमण भत्ता भनेको ट्राभल एलाउन्स भनेको यो भनेको बस भाडा, प्लेन भाडा, टिकट, त्यसको त्यो टिकटमा जति पैसा लाग्छ त्यसलाई टिए भन्छ है। काज भत्ता भनेको के हो भने यो भनेको यसलाई दैनिक भत्ता भन्न राम्रो होला। दैनिक भत्ता भन्ने हो, काज भत्ता भन्ने हुन्न। यसमा डिए भन्ने हुन्छ, डेली एलाउन्स भनेको। जस्तै खर्दाले 1200 पाउँछ, अधिकृतले 1600 पाउँछ, यो भनेको डिएसए हो, डेली सर्भाइभल एलाउन्स भनेको डिए होइन, डेली एलाउन्स। यो डेली एलाउन्स भन्नु र ट्राभल एलाउन्स भनेको फरक हो। त्यो प्रयोग गरेर कता कता गर्छन् होइन। नेप्सासमा तयार गर्नुपर्ने विषयहरू माथि भाग एकमा के हेर्नुभयो त, तपाईँको त्यो आयो त माथि नेप्सासमा प्राप्ति र भुक्तानीको अवस्था, तपाईँको त्यो वित्तीय विवरण यो हेर्नुभयो नि क्या तपाईँ ख्याल गर्नुभयो? यहाँ हेर्नु नेप्सामा यो भन्छ यहाँ जनरल पर्पज फाइनेन्स प्राप्ति र भुक्तानी भने यही त हो। प्राप्ति र भुक्तानी बजेटको तुलना विवरण यत्रो के पढ्नुभयो त? पढो पढो 16 तुलना 8 हुन्छ के हो? ध्यान दिनु पर्यो के के पढ्यो भन्ने कुरा। यही त आउने त्यहाँ सुरु बजेट कति, अन्तिम बजेट कति, वास्तविक खर्च कति, गत वर्षको कति, लेखा नीति टिप्पणी खुलासा पनि यो पनि त्यही होला, जनरल पर्पज फाइनेन्सियल स्टेटमेन्ट के होला कुरा है। तपाईँले ध्यान दिनु पर्यो। ध्यान कहाँ थियो? यहाँ निदाउनु भयो क्या अघि? यो के हो र? यही त हो समावेश हुने। Travelling allowance and daily allowance भनेर टिएडिएको फुल फर्म है। Travelling allowance and travel allowance and daily allowance. Travel allowance भनेको भ्रमण खर्च, डेली एलाउन्स भनेको दैनिक भत्ता। समस्या भनेको त हाम्रो दक्ष जनशक्ति कमी छ, निकायको नक्साङ्कनहरू स्पष्ट भएको छैन, सबै कर्मचारी सकारात्मक धारणा छैन। अर्को तपाईँको चाहिँ यो नेप्सा तयारीको लागि पर्याप्त सूचनाहरू छैनन्, अहिले पनि भाग 2 चाहिँ अधुरो नै बन्छ। त्यसै गरी सबै निकायमा परामर्शदाताको भर पर्नुपर्ने अवस्था छ। नेप्सा तयारी गर्ने क्रममा जुन मासिक प्रतिवेदन, वार्षिक प्रतिवेदनहरू नेप्साको अनुरूप बन्दैनन्, वित्तीय विवरणहरू नेप्साको ढाँचा र त्रैमासिक प्रतिवेदन, वार्षिक प्रतिवेदनको ढाँचा फरक छ, यसले पनि नेप्सा तयारीमा समस्या भएको छ। त्यस्तै तपाईँको नेप्साले चाहिँ सेल्फ जेनेरेटेड भएर नेप्सास आउँदैन, सिस्टम हाम्रो धेरै प्रयोग गरेका छौँ, सिग्यास छ, सूत्र छ, तर पनि त्यो चाहिँ सेल्फ जेनेरेटेड भएर चाहिँ त्यहाँ आउँदैन र अन्तर आबद्धता पनि भएन सिस्टममा। अर्को चाहिँ सरकारको नाममा आउने वैदेशिक सहायता समावेशको हुँदैन, त्यो नेप्साले कभर गर्न सकेका छैन। अर्को गैर बजेटरी निकायको लेखानीति र बजेटरी निकायको लेखानीति फरक छ, त्यो लेखानीतिमा एकरूपता नहुँदा पनि नेप्सा तयारीमा समस्या छ। अर्को कुरा गैर बजेटरी निकायहरू कतिपय निकायले फ्रिक्वेन्टली लेखानीति चेन्ज गरिदिन्छन्, त्यसले पनि एउटा चाहिँ बनाउनमा समस्या भएको छ भन्ने किसिमले लेख्नु पर्ला। ल आजलाई यति गरौँ, भोलि हामी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनहरू हेरौँला है त। आर्थिक कार्यविधि सम्बन्धी कानुनी व्यवस्था भन्छ। हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। म PDF पठाइदिन्छु है त।